आदरणीय मेरा प्यारा दर्शकवृन्द, नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ आधुनिक नेपाल र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। सदा चाहिँ आज पनि मैले एउटा नयाँ विषय लिएर आएको छु, जुन विषयको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु, पेपर ग्लास। यो पेपर ग्लास कसरी बनाउने र यसमा लाग्ने लागतहरू हैन, अनि यसका खर्चहरू, यो कहाँबाट ल्याउने यो मेसिन भन्ने विषयमा चाहिँ आज मैले कन्भिनियन्ट प्रोडक्ट प्राइभेट लिमिटेड यो कम्पनीमा चाहिँ आइपुगेको छु। आउनुहोस्, यस कम्पनीका प्रोपाइटर यसबारे के भन्नुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार छन्नुजी।
नमस्ते।
यो पेपर ग्लास कम्पनी कति वर्षमा प्रवेश गर्यो?
लगभग 7 वर्ष जति भयो।
बजारमा यसको माग कतिको छ?
डिमान्ड त राम्रै छ। अहिले जति हामीले बनाएको के अरे मेसिन चलाएको अहिलेसम्म स्टक बसेको छैन, सेल्स भइरहेछ, राम्रै छ।
महिनामा कति पेपर ग्लास उत्पादन गर्नुहुन्छ तपाईँहरूले?
मासिक रूपमा हामीले 3 लाखदेखि 5 लाखसम्म।
तपाईँको अनुमानमा अहिलेसम्म नेपालमा चाहिँ कतिवटा कम्पनीहरू खोलेका छन्?
लगभग 4-5 जना चाहिँ हुनुहुन्छ जस्तो छ।
यो क्षेत्रमा लागेर सन्तुष्ट कतिको हुन सकिन्छ? घाटा नाफा के छ?
जस लगानी गर्दाखेरि राम्रै छ, अहिलेसम्म हामीले केही घाटा भएको छैन, ठिकै छ।
के के कुरामा ध्यान दिनु पर्ला यो कम्पनी खोल्नको लागि?
मेन त हामीले मार्केटिङ हो। मार्केटिङमा हामीले राम्रोसँग मार्केटिङ गऱ्यो भने, त्यसैमा अलि निर्माण भयो भने हामीले राम्रै गर्न सकिन्छ। मेन मार्केटिङ हो।
कस्तो कस्तो क्षेत्रमा यो पेपर ग्लासको बढी डिमान्ड हुन्छ?
मेन हामीले फोकस गर्नेको ठुलो ठुलो तपाईँको के भनौँ सुपर मार्केटहरू, त्यसमा होलसेल मार्केटहरू, होलसेल जसले हामीबाट लगेर उसले सेल्स गर्ने। हामीले त्यस्तो खुद्रा गरेको छैन, होलसेलवालालाई हामीले दिने गरेको छ अहिलेसम्म।
यो मेसिन कहाँबाट ल्याउने र यसको लागत कति छ छन्नुजी?
हामीले त खास चाइनिज मसिन हो, हामीले इन्डियाबाट ल्याएको हो, तर खास यसलाई भन्ने पेपर कप मसिनै भनिन्छ। एउटा मसिनको तपाईँको 12देखि 28 लाखसम्म पर्छ।
मेसिन बिग्रेर दुःख दिने कतिको हुन्छ?
अब अलिअलि त मेसिन सामान हो, अब अलिअलि त बिग्रिहाल्छ, बिग्रिन्छ, टाइम टाइममा बिग्रिन्छ, त्यस्तो ठुलो खासै ऊ केही ऊ छैन। यो गिलास बनाउनुको लागि पहिलो चरणमा यो पेपर राखेर यस्तो यस्तो लाउने, त्यसपछि स्विच अन गर्ने।
पेपर कहाँबाट इम्पोर्ट गर्नुहुन्छ?
हामीले दिल्लीबाट ल्याउने गरेको छ, इन्डियाबाट।
यो पेपरबाट ग्लास बाहेक अन्य के के बन्छ त?
हामीले पेपर कप भनेको आइसक्रिमदेखि मफिन कप, चिया कप, कफी कप, जुसको लागि पनि हामीले जुस कपको लागि पनि गरिन्छ, पानी खानलाई पनि मिल्छ, जे वाइन खानलाई पनि एकदम मिल्छ, ए जेको लागि पनि एकदम राम्रो छ पेपर कप।
पर आवर कति प्रोडक्ट गर्नुहुन्छ?
घन्टाको हिसाबले 30देखि 35देखि 4000सम्म पिस बन्छ एउटा मसिनमा।
कति एमएलका ग्लासहरू प्रोडक्ट भएका छन् यो कम्पनीमा?
हामीले 50 एमएलदेखि 600 एमएल जतिको छ। 50 एमएल कपदेखि आइसक्रिमको 600 एमएल हामीले पेप्सी, कोको कोला खाने कम्पनीको त्यो सबैको बनाउने गरेछ अहिले।
यस्तै कम्पनी खोल्छु भन्ने दर्शकहरूको लागि तपाईँको सल्लाह सुझाव के छ?
मेन त हामीले नेपालमा केही गर्न सके झन् राम्रो, किनकि विदेशबाट अब जाँदाखेरि गाह्रो पर्छ कि अब बाहिर देश भयो। नेपालैमा हामीले बरु प्रफिट त्यति नहोला, अलि ठिकै हुन्छ, हामीले एकदम घर परिवार चलाउने खाले भयो भने हुन्छ। तर मेरो सोचले एकदम राम्रै हुन्छ यो पेपर कपमा लाग्यो भने यो नेपालीमा हाम्रो, किनकि हामीले नेपालीमा बस्यो भने आफ्नो फ्यामिलीसम्म बसेर गर्न सकिन्छ।
छुटेका केही कुराहरू छ भने भनिदिनुहोस्।
छुटेका यसमा अब प्लास्टिक कप नचलाऊँ हामी। प्लास्टिकमा अब विभिन्न थरीको रोगहरू आउने गर्छ। यो हाम्रो प्लास्टिक के छ, हामीले ढलभित्र पसेर जाम हुने, एकदम ढल नबग्ने त्यस्तो गएर जाम हुने प्लास्टिकको कपमा, अर्को क्यान्सर हुने प्लास्टिकको कपमा हुने, तातो खानु मिल्दैन त्यसमा। अब पेपर कप चलाऊँ, स्वास्थ्यको लागि राम्रो पनि हो। यो कुहिएर मल पनि बनाउन सकिन्छ यसमा। गिलास बनाउने मिसिन पनि हामीले बेच्ने यो कारखानाबाट सेल्स गर्ने गरेछ। यसको तपाईँको कस्तो भने पार्ट पनि बेच्ने गरेछ। त्यो मिसिनको पार्टहरू विभिन्न पार्टहरू हुन्छ, यो नेपालमा पाउने एकदम अलिक समस्या छ। त्यही भएर हामीले अर्को यो महिनादेखि मिसिन पार्ट, अर्को तपाईँको एकदम सर्भिस यो मकानिकल, मेन मकानिकल नेपालमा अलिक कम भएको कारणले हामीले मकानिकल पनि यहाँ दुईवटा तिनजना राखेको छौँ। त्यसमा हामीले रिपेयरिङ गर्ने, अर्को तपाईँको सर्भिसिङ गर्ने हाम्रो मिसिन बिक्री गर्दाखेरि त हामीले 2 वर्षदेखि 2 वर्ष हामीले एकदम सर्भिसिङ गर्ने, हेर्ने, रिपेयरिङ गर्ने, त्यो पुरै गर्ने गरेछौँ हामीले। पेपर कप चाहिएमा तपाईँको muffin cup, ice cream, coffee cup चाहिएमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर मेरो 9803406723, 980346 723, अथवा हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ 4812109, यो हाम्रो ल्यान्डलाइन नम्बर हो।
हुन्छ, अमूल्य समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।